नेपालमा बढ्दै गइरहेको ट्राफिक जाम र ट्रान्सपोर्टेसनको प्रब्लमले गर्दा नेपाली जनतालाई पोल्युसन र यस लगायत धेरै कुराले प्रब्लम दिइरहेको छ। ल आउनुहोस् आजको भिडियोमा जान्ने प्रयास गरौँ। त्योभन्दा पहिला लाइक, सेयर, सब्सक्राइब गरिदिन नबिर्सिनु होला। काठमाडौँमा बस्ने सबैलाई थाहा होला ट्राफिक जाम कतिको हुन्छ भनेर। तर यस्तो महँगाई बढिरहेको बेलामा पनि कसरी जनताहरूले बाइक र लगायत अरू गाडीहरू किनिरहेका छन् त? मैले जनतालाई गरिब भन्न खोजेको होइन। आजकल ट्रान्सपोर्टेसन सुन्ने बित्तिकै हाम्रो मुखमा पठाउ र इनड्राइभ आउँछ र यसमा राइडरहरू पनि धेरै छन्। हामीले देख्न सक्छौँ यस्ता राइडहरूको पैसा धेरै भएर कलेज स्टुडेन्ट्स र अन्य मान्छेहरू लोकल बस र टेम्पो कुरिरहेका हुन्छन्। यत्रो गाडीहरू भएर पनि कसरी ट्रान्सपोर्टेसनमा प्रब्लम आइरहेको छ त? यसमा गाडीहरूको भन्दा पनि बाटोमा कुरा आइपुग्छ। यो समस्या रोड सानो र गाडी धेरै भएको हो भनेर हामीलाई लाग्छ, तर रोड त आजकल जतात्यति बनिसक्यो, तर पनि सोल्युसन आएन। किन त र के हो यसको सोल्युसन? रोड भएर मात्र भएन नि, व्यवस्थित रोड बनाउनु पर्यो। रोडसँगै साइडमा नाली र वाटर पाइप हाल्नु पर्यो र मेन कुरा पार्किङको व्यवस्था गर्नु पर्यो। वान वे रोडमा पनि मान्छेहरूले गाडी पार गरिदिएको हामीले देख्न सक्छौँ। ल ठिक छ, यो त थियो पर्सनल बाइक र कारहरूको प्रब्लम। अब अलि गहिराइमा जाउँ हामी। नेपालमा सबै ठाउँमा रोड त पुगेको छ, तर पिच रोड भएको छैन। धेरै विकट ठाउँहरू देख्न सक्छौँ हामी जहाँ बस हिँड्दा लचक लचक हल्लिरहेको हुन्छ। यस्तो कहिलेसम्म हुने? र त्यही गाउँ जाने बाटोमा धेरै गाडीहरू पनि चल्दैनन्, एउटा दुईटा मात्र चल्ने गर्छन्। त्यो गाउँको मान्छेहरू ज्यान दाउमा राखेर हिँड्छन्। झन् ड्राइभरहरूलाई त सलाम छ, त्यस्तो बाटोमा गाडी चलाउन कसरी आँट आउँछ होला। दसैँ र तिहारमा सहरमा बस्ने सबै दाजुभाइ, दिदीबहिनी, आमा बुवा आफ्नो पुर्ख्यौली गाउँ जानुहुन्छ र हामी तपाईँ पनि जान्छौँ। आफ्नो गाडी भएको मान्छेहरूलाई त केही समस्या भएन, तर त्यो ठाउँको लोकल बसमा जाने मान्छेहरूलाई असली चुनौती सहनुपर्छ। भनेको बेलामा टिकट पाउँदैन, टिकट नपाएर त केही छैन, जसोतसो गरेर जानुहुन्थ्यो। न सिट पाउँछ न खुट्टा टेक्ने ठाउँ पनि हुन्छ। तर खलासी दाइ भने आउनु आउनु सिट छ, अलि पछाडि सर्दिउँ त भन्नुहुन्छ। नेपालमा गाडीको कमी भएको होइन, राम्रो म्यानेजमेन्टको कमी भएको हो र गभर्मेन्टको एक्सनको कमी भएको। र यस्तै बेलामा कमाउने सिजन हो भन्दै गाडीवालाहरूले नि फेरि भाडा बढाउँछन्। यसमा म गाडीवालालाई केही पनि दोष दिँदिनँ, यो चाहिँ सबै लुज गभर्मेन्ट भएकोले हो। यसमा हामीले भन्दा पनि आशिका तामाङ दिदीले बोल्न सक्नुहुन्छ। ल आजको लागि यति नै भन्दै म बिदा लिन चाहन्छु। प्रोग्रेसिभ नेपाललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।